Hello guys, welcome to the video है। म चाहिँ अङ्कित पङ्गेनी है। अब हामीले चाहिँ अब नेक्स्ट अब हामी के गर्दैछौँ भने यहाँ चाहिँ अब टेस्टिङ सिग्निफिकेन्स अफ प्रपोर्सन है। हामीले स्मल स्याम्पल अब अघिल्लो भिडियोमा हामीले मिनको लागि है चेक गऱ्यौँ है, मिन र सिग्निफिकेन्ट डिफ्रेन्स बिट्विन टु मिन्सको लागि स्मल र लार्ज स्याम्पल दुइटै केसको लागि चेक गऱ्यौँ, हिसाबहरू गऱ्यौँ होइन, चेक गऱ्यौँ भन्दा पनि ट्राई गऱ्यौँ हिसाबहरू होइन। अब एक्सप्लेन गरेँ त्यसको लागि होइन। अब यसको लागि भनेको प्रपोर्सनको लागि हेर्नु पऱ्यो है। एउटा प्रपोर्सनको एउटा होल भिडियोमा एक्सप्लेन गरिदिन्छु किनभने खासै धेरै डिफ्रेन्स छैन होइन। अब testing proportion for large sample होइन, यहाँ लेस देन 30 भयो भने लार्ज स्याम्पल हुन्छ भने बुझ्नु पऱ्यो कि होइन। सुरुमा स्टेप 1 भनेको नल र अल्टरनेट हाइपोथेसिस टेस्ट गर्नु पऱ्यो। सुरुमा हामीले थाहा हुनुपर्ने भनेको स्मल पी र क्यापिटल पीको डिफ्रेन्स बिट्विन थाहा पऱ्यो है। स्मल पी भनेको हाम्रो स्याम्पलबाट निकालिएको हुन्छ नि, स्याम्पलको प्रपोर्सन हुन्छ, प्रपोर्सन अफ सक्सेस भनौँ न होइन। क्यापिटल डी भनेको क्यापिटल पी भनेको पपुलेसनको प्रपोर्सन अफ सक्सेस है। स्मल पी भनेको small x by small n हुन्छ भने क्यापिटल पी भनेको capital X by capital N हुन्छ। यति कुरो नल बेसिक नलेज जान्नु पऱ्यो। अब नल हाइपोथेसिसमा के हुन्छ, H0 भनेको capital P population proportion equals to एउटा कुनै पार्टिकुलर भ्यालु हुन्छ। यहाँ इक्वल्स टु बाहेक अरू कुनै लेख्नै पाइँदैन है। यहाँ greater than less than symbol केही लेख्नै पाइँदैन हामीले, यहाँ डज not equals to पनि लेख्न पाइँदैन है। हाम्रो के भयो यो नल हाइपोथेसिसमा capital P capital population proportion equals to एउटा कुनै पार्टिकुलर भ्यालु लेख्नु पऱ्यो। अब अल्टरनेट हाइपोथेसिस भनेको capital P does not equals to एउटा कुनै पार्टिकुलर भ्यालु हुन्छ कि ग्रेटर देन हुन्छ कि लेस देन हुन्छ, तब क्वेसनको कन्डिसन अनुसार हामीले गरिन्छ। अब सुरुमा अब लार्ज स्याम्पल भएपछि हामीले जेड टेस्ट सिलेक्ट गर्नु पऱ्यो। अब जेड टेस्टको फर्मुला भनेको यो PS minus P upon under root PQ upon N. यो PS भनेको स्याम्पल पपुलेसन र स्मल पी भनेर हुन्छ है, मैले कन्फ्युजन हुन्छ भनेर हो है। यस्तो लेखेर under root PQ upon N, यो भनेको तल यो भनेको पिक्यू भनेको पपुलेसन प्रपोर्सन अफ सक्सेस र पपुलेसन प्रपोर्सन अफ फेलियर है। क्यू भनेको है, क्यू भनेको 1 माइनस पी हुन्छ। यो चाहिँ small p minus capital P upon under root PQ upon N. यो भनेको स्ट्यान्डर्ड एरर भन्न पनि मिल्छ यसलाई हामीले, एरर इरर होइन के हो त्यो अब होइन। पी भनेको त्यही लेखेँ मैले, स्याम्पल प्रपोर्सन भनेको पी भनेको पपुलेसन प्रपोर्सन, क्यू भनेको 1 माइनस पी, एन भनेको स्याम्पल साइज। अब यसै लागि स्मल स्याम्पल साइज हेर्ने हो भने यहाँ जेडको ठाउँमा टी हुन्छ, अरू केही फरकै छैन, हाम्रो सेम हो है। अब कहिलेकाहीँ हाम्रो अब P1 अब त्यो अहिले हेर्दै गइन्छ नभनौँ है त्यो चाहिँ है। अब लेभल अफ सिग्निफिकेन्स भनेको 5% हुन्छ, क्वेसनले दिएछ भने दिएछ, नै भने 5% लिन्छ हामीले। अब क्रिटिकल भ्यालु भनेको जेड टेस्टको टेबलबाट हेर्नु पऱ्यो, हिसाबअनुसार हेरिन्छ। 5% हो भने हाम्रो 1.96 हुन्छ जेडको भ्यालु। अब क्यालकुलेटेड भ्यालु भनेको टेबल भ्यालुभन्दा कम आयो भने एक्सेप्ट गरिन्छ नल हाइपोथेसिसले, एच जिरोलाई अदरवाइज रिजेक्ट गरिन्छ। अनि मेक कन्क्लुजन, क्वेसनको ल्याङ्ग्वेज अनुसार कन्क्लुजन बनाउनु पऱ्यो है। लार्ज स्याम्पलको लागि जेड भयो, स्मल स्याम्पलको लागि टी युज गर्ने हामीले चाहिँ है। त्यो चाहिँ भयो। अब difference between two means, two proportion, sorry two proportion for large sample हेरौँ है। अरू सब त्यही हो, हाम्रो यहाँ फरक भनेको पी क्यापिटल पी इक्वल्स एउटा कुनै भ्यालु लेखिन्थ्यो भने यहाँ difference between capital P one equals to capital P two, उता मिनको चाहिँ mu one equals to mu two जस्तै P one equals to P two भयो। अब नलमा त्यो भयो, अल्टरनेटमा डजन्ट इक्वल्स टु अथवा ग्रेटर अर लेस हुने भयो। अनि लार्ज स्याम्पल भएपछि जेड टेस्ट युज गर्नु पऱ्यो। अब यहाँ चाहिँ है, यहाँ चाहिँ हामीले स्मल पी भने यो भनेको स्मल स्याम्पल सक्सेस के अरे सक्सेस अफ प्रपोर्सन भन्दा नि प्रपोर्सन अफ सक्सेस स्याम्पल साइजको लागि small p one minus small p two upon capital PQ 1 by N one plus 1 by N two है। अथवा हामीले यो P1 भनेको small x one by small n one भयो फर्स्ट स्याम्पलको लागि, P2 भनेको capital small x two by small n two भयो। एक्स वान एक्स टू भनेको स्पेसिफिक क्यारेक्टरिस्टिक्स भएको इलिमेन्टहरू हो। यो मैले फर्स्ट च्याप्टरको भिडियोमा भनिसकेको छु है, यसलाई एक्सप्लेन गरिदिनँ मैले। अब हामीले कहिलेकाहीँ अब यो छ नि हाम्रो पिक्यू, यहाँ स्मल क्यू लेखौँ न होइन, स्मल क्यू एस है, यो चाहिँ भयो। यो चाहिँ हामीले कसैले अब यो हाम्रो पपुलेसन प्रपोर्सन सक्सेस र पपुलेसन प्रपोर्सन अफ सक्सेस र पपुलेसन प्रपोर्सन अफ फेलियर दिएको बेलामा यो केस लाउने होइन, अथवा हामीले P1 Q1 होइन, यो एउटा स्पेसिफिक दुईवटा स्याम्पल हुन्छ हाम्रो, फर्स्ट स्याम्पलको लागि नै सक्सेस र फेलियर, सेकेन्ड स्याम्पलको लागि सक्सेस र फेलियर थाहा छ भने P1 र स्मल P1 र स्मल P2 थाहा छ भने यो फर्मुला गरेर हुन्छ। अथवा स्मल P1 र P2 दिएको बेलामा हो यो P equals to capital P equals to x one plus x two by n one plus n two गरेर होइन क्यापिटल पी र क्यू निकालेर गरे हुन्छ। तर नर्मल्ली यो गरेर गर्दा बेस्ट लाग्छ है मलाई, किनभने हामीले यो अब के छ स्मल यो छ नि हाम्रो सिङ्गलको लागि हामीले क्यापिटल पिक्यू राखेर बुझ्यौँ कि हामीले यहाँ। अब फेरि लार्ज उस के भन्छ अरे डिफ्रेन्स बिट्विन प्रपोर्सनको लागि यहाँ फेरि स्मल पिक्यू राख्दाखेरि झन् कन्फ्युजन हुन्छ, त्यही भएर यो बुझेर यही गरेर गर्दा ठिक हुन्छ है। यसमा पिक्यू दिएछ भने दिएछ, दिएन भने हामीले हो यो फर्मुला निकालिन्छ है। यो फर्मुला यो फर्स्ट दुईवटा स्याम्पल दिएको केसमा है। अब स्टेप 3 भनेको मैले डट डट लेखिसकेको छु, यो भनेको लेभल अफ सिग्निफिकेन्स भयो, यो म कतिचोटि भन्ने भनिसकेको छु मैले होइन। क्रिटिकल भ्यालु भनेको पनि टेबल हेरेर गर्ने हामीले, त्यही भयो। स्मल स्याम्पलसम्म स्मल स्याम्पल साइज भनेको ठाउँमा यहाँ जेडको ठाउँमा टी हुन्छ, अरू केही ज्यादै फरक छैन हाम्रो है, सब सेम हुन्छ। यहाँ टी लेखिन्छ, टीको टेबल हेरिन्छ, क्यालकुलेटेड भ्यालु कम आयो भने नल हाइपोथेसिसलाई एक्सेप्ट गरिन्छ, टेबल भ्यालुभन्दा कम आयो भने धेरै आयो भने रिजेक्ट गरिन्छ। डाइरेक्ट हिसाब हेर्न जाऊँ है, हामीले हिसाब हेरेपछि बुझिन्छ क्या। एउटा कुरा भन्न बिर्सेछु मैले होइन, दुईवटा पपुलेसन, यो त दुईवटा स्याम्पल प्रपोर्सन दिएको बेलामा भयो। दुईवटा पपुलेसन प्रपोर्सन दिएको बेलामा हामीले यहाँ पिक्यू ठाउँमा P1 Q1 लेख्ने, P2 Q2 लेखेर मल्टिप्लाई गरिदिए हुन्छ यहाँ है। P1 र Q1, P2 र Q2, हाम्रो दुईवटा पपुलेसन प्रपोर्सनहरू दिएको बेलामा है। यो सिङ्गल पपुलेसन प्रपोर्सन दिएको बेलामा, यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पल प्रपोर्सन दिएको बेलामा, अनि P1 Q1 म यहीँ लेखिदिन्छु, सहिलो हुन्छ नि होइन, यता लेखिदिन्छु। जस्तो P1 Q1 by N1 plus P2 Q2 by N2 root under माथि P1 minus P2 small P1 P2 नै हुन्छ माथि। हो, यो चाहिँ दुईवटा पपुलेसन प्रपोर्सन दिएको बेलामा है हाम्रो चाहिँ त्यही भयो है। एउटा हिसाब हेरौँ न त, हामीले यहाँ प्रपोर्सनको लागि दिएर रहेछ, सिङ्गल प्रपोर्सनको लागि, लार्ज स्याम्पलको लागि दिएर रहेछ, हेरौँ है त ल। A sample size of 600 person भनेपछि स्याम्पल साइज भन्ने बित्तिकै एन इक्वल्स टु 600 भयो हाम्रो। अनि selected at random from a large city shows that the percentage of male in the sample is 50। स्याम्पलमा percentage of मेल भनेपछि मेललाई सक्सेस मानेछ हामीले ल है। मेललाई सक्सेस मानेपछि sample proportion of success small p1 भनेको 53% छ, स्मल पी सरी है, हामीले एउटा प्रपोर्सनको लागि मात्र गरेको छौँ, त्यही भएर P1 P2 भन्न मिल्दैन यहाँ। स्मल पी भनेको 53% आयो है। भनेपछि पर्सेन्टेज अफ मेललाई सक्सेस मानेछ भनेपछि त्यो 53% छ भनेपछि proportion of success sample proportion लेख्दा राम्रो हुन्छ अझ यहाँ है। स्याम्पल प्रपोर्सन अफ सक्सेस भनेको स्मल पी भनेको 0.53 आयो भनेपछि स्याम्पल स्मल क्यू भनेको स्याम्पल प्रपोर्सन अफ सक्सेस भनौँ न, स्मल क्यू भनेको 1 माइनस पी हुन्छ, 1 माइनस 0.53 भनेको 0.47। यति कुरा बेसिक नलेज भयो हाम्रो। It is believe that होइन, that the male to the total population of ratio in the city is 1/2 भनेछ। अब यहाँ स्याम्पलको कुरा गरेको छ, यहाँ होल सिटीको कुरा गरेको छ। होल सिटीमा मेलको प्रपोर्सन कति आयो भने, रेसियो कति आयो भने 0.1/2 होइन, 1/2 भनेको 0.5 भयो। भनेपछि पपुलेसन प्रपोर्सन भनेको के हुने भयो, क्यापिटल पी भनेको 1/2 भनेको 0.5 हुने भयो हाम्रो। पपुलेसन प्रपोर्सन अफ मेल भनेको मेललाई सक्सेस भने हामीले भनेपछि क्यापिटल पी भनेको 1/2 भनेको 0.5 भयो, क्यू भनेको 1 माइनस पी भयो। यो चाहिँ हाम्रो गिभन भ्यालुहरू लेखियो। अब test whether this belief is confirm by the observation भनेछ। अब हामीले नल र अल्टरनेट लेख्नु पऱ्यो सुरुमा। नल हाइपोथेसिस भनेको मैले के भनेको थिएँ, क्यापिटल पी लेख्नुपर्छ, पपुलेसन प्रपोर्सनको लेख्नुपर्छ, पी इक्वल्स टु 0.5, जे हाम्रो पपुलेसन प्रपोर्सनको भ्यालु त्यही लेख्नुपर्छ। 0.5 छ भने 1/2 भनेको 0.5 छ, पी इक्वल्स टु 0.5 छ। The population proportion of success is equal to 5 अथवा the population proportion of male is equal to 5। Either मेलको भ्यालु 0.5 छ कि छैन भनेर चेक गरौँ भनेको क्वेसनले, त्यही भनेपछि हाम्रो खासमा हेरौँ न यहाँ। Test whether this belief is confirm by observation भनेको होइन, बिलिफ के छ हाम्रो, मेलको रेसियो 1/2 छ भन्ने बिलिफ छ नि हाम्रो, हो त्यो ट्रु छ कि छैन चेक गर भनेको क्या। भनेपछि नलमा ट्रु छ भन्नु पऱ्यो, अल्टरनेटमा ट्रु छैन भन्नु पऱ्यो, किनभने नलमा जहिले नै इक्वल्स टु भन्ने खालको केस भएपछि हामी ट्रुवाला केस हेर्नु पऱ्यो हामीले। P equals to 0.5 भयो अनि P doesn't equals to ट्रुवाला 5 भयो भनेपछि the population proportion of success is not equal to 0.5 भयो। अब क्वेसनले test whether the male ratio is less than 1/2 भनेको भए हामीले यहाँ P less than 0.5 लेख्थ्यो भने वान टेल हुँदै जान्थ्यो, डजन्ट इक्वल्स टु हुने बित्तिकै टु टेल भयो भने बुझ्नु पऱ्यो हामीले है। त भयो the population proportion of success is not equal to 0.5 भयो। टेस्ट स्ट्याटिस्टिक्स भनेको के छ, Z equals to small p minus capital P under root PQ upon यहाँ नै यहाँ क्यापिटल पिक्यू हुन्छ। स्मल पी भनेको कति छ हाम्रो, यहाँ हेरौँ, यो फर्मुला याद राख्नुपर्छ है। स्मल पी भनेको 0.53 छ अनि क्यापिटल पी भनेको 0.5 भनेपछि 0.53 minus 0.5 upon capital P भनेको 0.5 छ, क्यापिटल क्यू भनेको 0.5 छ, स्याम्पल साइज भनेको 600 छ, 1.47 आयो। अब लेभल अफ सिग्निफिकेन्स भनेको 5%, क्वेसनले भनेछ भने भनेछ, नभए भने केही भनेको छैन। क्वेसनले 5% 10% केही भनेको छैन भने चाहिँ 5% युज गर्नु पऱ्यो, केही नभनेपछि अनि 5% लेभल अफ सिग्निफिकेन्स भयो। क्रिटिकल भ्यालु भनेको table value of Z 0.05को लागि 1.96 हुन्छ। यो चाहिँ म्याक्सिमम् रिपिटेड भनेको यही 5% नै हुन्छ। 5%मा टु टेलमा भनेको 1.96, यो त भ्यालु याद भइसकेको छ होला अहिलेसम्म गर्दा गर्दा होइन। अब क्यालकुलेटेड भ्यालु भनेको कति आयो, 1.47 आयो। टेबल भ्यालु भनेको 1.96 छ, टेबल भ्यालुभन्दा क्यालकुलेटेड भ्यालु लेस छ। क्यालकुलेटेड भ्यालु लेस हुने बित्तिकै हामीले नल हाइपोथेसिस एक्सेप्ट गरिन्छ भन्ने बुझ्नु पऱ्यो। भनेपछि since calculated value is less than table value so we accept as zero। यहाँ नेगेटिभ आएको मोडमा लिन्थ्यौँ हामीले, पोजिटिभ आएको दुइटै, त्यही भएर मोड लिए नि नलिए नि अर्थ भएन हाम्रो, यहाँ फरक आउने भएन। भनेपछि के हुने भयो, एक्सेप्ट एच not भनेपछि नल हाइपोथेसिस एक्सेप्ट गर्नुको अर्थ के हो हाम्रो, के छ नल हाइपोथेसिसमा the population proportion of male is equal to 0.05 भनेपछि the belief भनेको के भयो, ट्रु रहेछ। 1.2 1/2 छ भनेको ट्रु रहेछ भनेपछि अब्जर्भेसनले कन्फर्म गर्यो भनेको हाम्रो स्याम्पलबाट लिएको डाटाबाट प्रुफ गर्न सक्यौँ है। यो चाहिँ त्यही भयो। अब हामीले यसको लागि अब स्मल स्याम्पल भनेको है यहाँ टी युज गरिन्थ्यो, टीको टेबल हेरिन्थ्यो, टीको टेबल हेर्नु कतिचोटि भनिसक्ने मैले भनिसकेको छु होइन, त्यही हो। अब हामीले डिफ्रेन्स बिट्विन हेरौँ है, हामीले डिफ्रेन्स बिट्विन प्रपोर्सनको हेरौँ है एउटा हिसाब। ल यो हेरौँ है, डिफ्रेन्स बिट्विन प्रपोर्सनको हेरौँ है। At a certain date in a large city होइन, 400 out of random 500 sample of 500, so sorry म फेरि पढ्छु एकपल्ट है। At a certain date in a large city 400 out of random sample of 500 men were found to be smokers भनेको छ होइन। 500वटा स्याम्पल लियो, 500वटा स्याम्पलमध्ये 400 चाहिँ स्मोकर्स रहेछन् भन्ने थाहा भयो। भनेपछि स्पेसिफिक क्यारेक्टर्स भएको इलिमेन्ट एक्स भनेको 400 भयो अनि स्मल एन भनेको 500 भयो, स्याम्पल साइज भनेको एन भयो, यो एन भनेको 500 भयो है। Were found to be smokers भनेपछि स्मल पीको भ्यालु के भने P1 भनौँ न, हाम्रो दुईवटा हामी पढ्दै अहिले नभनौँ, पढ्दै जाऊँ। आफ्टर the tax यो ट्याक्सभन्दा अघिको रहेछ यो data. After the tax on tobacco had been heavily increase, tax increase भएपछि अब अर्को स्याम्पल लियो, ट्याक्स इन्क्रिज भएपछि 600वटा मेनमा 400वटा स्मोकर्स रहेछन् है हाम्रो है। भनेपछि हाम्रो हेरौँ है, सुरुको लागि P1 भनेको के भने भयो X1 upon N1, tax हुनुभन्दा अगाडि X1 भनेको के छ 400 छ, N1 भनेको 500 छ, 400 बाई 500 अनि P1 है यो भनेको, अनि Q1 भनेको 1 माइनस पी गरेर 1 माइनस P1 गरेर निकाल्न मिल्छ। अनि ट्याक्स गरेपछि के छ P2 भनेको 600वटा स्याम्पल लेखेँ, 600 मध्ये 400वटा स्मोकर्स छ भने 400 बाई 600 भयो भनेपछि 600 बाई Q2 भनेको 1 माइनस P2 यो गरिन्छ हामीले। यति नलेज हुनु पऱ्यो, आफ्नो बेसिक नलेज हुनु पऱ्यो। अनि was the observed decrease in proportion of smoker significant भने डिक्रिज भयो। अब हेरौँ न हामीले टेस्ट गर्दा 5% लेभल अफ सिग्निफिकेन्ट N1 त्यही भयो, यहाँ त्यही लेखेको छ। स्याम्पल प्रपोर्सन अफ सक्सेस भनेको 400 बाई 500 भयो, P1 भनेको 0.8 भयो, यो डिभाइड गर्दाखेरि Q1 भनेको 1 माइनस 0.8 गर्दा 2 आयो, 0.2 आयो। सेकेन्ड स्याम्पलको लागि त्यही गरेछ हाम्रो, एकचोटि हेर्नु, पज गरेर हेर्नु यो है। अब यसरी मैले के भन्थेँ र है, P1 Q1 upon N1 राखेर हामीले गर्न मिल्छ। हामीले यसरी P1 Q1 upon N1 राखेर plus P2 Q2 upon N2 राखेर गर्न मिल्छ, अथवा यसलाई कम्बाइन गरेर क्यापिटल P र क्यापिटल Q गरेर निकाल्न पनि मिल्छ भन्थेँ। मैले के भन्थेँ, कुन एडभाइस गरेको थिएँ भन्दा यो मेथड गर्नु होला भनेर एडभाइस गरेको थिएँ मैले। अब यसलाई एड गर्न मिलेन, हामीले P1 Q1 ननिकालिकन हामीले निकालौँ न, एकदम निकाल्दा राम्रो होइन बुझ्नुलाई। P भनेको के छ, क्यापिटल P भनेको X1 plus X2 by N1 plus N2 छ, यो गरेर निकाल्यो भने 0.73 आयो। क्यापिटल Q भनेको माइनस 1 माइनस P भनेपछि 0.27 आयो। यो क्यापिटल P र क्यापिटल P भयो। अब नल हाइपोथेसिस के छ अरे, P1 equals to P2 छ होइन, भनेको there is no significant difference between proportion भनेको हामीले जहिले पनि इक्वल टु केस राख्ने कि दुईवटा प्रपोर्सन इक्वल देखाउने कि हाम्रो यहाँ इक्वल भएछ भनेपछि यो बिफोर ट्याक्सको यो आफ्टर ट्याक्सको हाम्रो चाहिँ अब बिफोर आफ्टर ट्याक्सको केही फरक आएछ भनेपछि त सिग्निफिकेन्ट डिक्रिज छैन भन्नु पऱ्यो नि, केही फरक नआएपछि त हाम्रो होइन स्याम्पलहरूमा होइन, स्याम्पलको रिजल्टमा केही फरक नआएपछि त डिफ्रेन्स छैन भन्नु पऱ्यो। अब अल्टरनेट हाइपोथेसिस चाहिँ ग्रेटर देन लेखेँ, किन ग्रेटर देन लेखेँ मैले भन्दाखेरि P2 को डिक्रिज हुन्छ भने होइन, अब्जर्भ डिक्रिज हुन्छ भने वाज the observe decrease भनेछ, घटेको कुरा साँचो हो त भनेछ। घटेको भनेपछि त हामी P2 tax दिएपछिको त ट्याक्स बढाएपछि त घटेको देखाउनु पऱ्यो नि हामीले, भनेपछि ट्याक्स बढाउनुभन्दा अगाडिको बढेको देखाउनु पऱ्यो होइन, ग्रेटर देन देखाउनु पऱ्यो ट्याक्सभन्दा अगाडिकोलाई। त्यही भएर P1 greater than P2 लेखेँ। अब यो ग्रेटर देन P2 भनेपछि वान टेल भयो हाम्रो, बुझ्नु पऱ्यो। भनेपछि पछाडि घटेरहेछ भनेपछि हाम्रो there is significant difference between two population proportion there, so there was decrease भने सिग्निफिकेन्ट डिक्रिज भन्ने छ भनेछ होइन। अब टेस्ट स्ट्याटिस्टिक्स हेर्नु पऱ्यो। जेड भनेको P1 minus P2 upon capital PQ 1 by N1 plus 1 by N2 छ। यो लाइन हुन्छ, यो लाइन हुन्छ, यो दुइटैको भ्यालु सेम आयो हाम्रो है। त्यो हामीले यो लाएर गऱ्यौँ है हाम्रो। क्यापिटल स्मल P1 भनेको कति छ हाम्रो 0.8 छ, स्मल P2 भनेको 0.67 रहेछ, 0.8 minus 0.67 upon capital PQ यहाँ निकालेछौँ 0.73 0.27 0.73 0.27 1 by 500 1 by 600 sample साइजबाट दुइटाको लागि जेडको भ्यालु 4.9 आयो यहाँबाट। अब लेभल अफ सिग्निफिकेन्स क्वेसनले 5% टेस्ट गर्न भनिरहेको छ होइन, 5% भयो। क्रिटिकल भ्यालु भनेको 5% of level of significance to टेलको लागि है, यहाँ टु टेलको लागि 1.96 हुँदैन है हाम्रो, टु टेलको लागि के छ भन्नुभएको थियो मैले 5% भनेको 0.05 भयो, यसलाई डाइरेक्ट 1बाट घटाइदिने, टु टेल भएको यसलाई 2बाट डिभाइड गरेर घटाइदिन्थ्यो, यो 1 टेल भएपछि डाइरेक्ट घटाइदिने भनेपछि कति भयो हाम्रो 1 माइनस 0.05 गर्दा माइनस 0.05 गर्दा कति भयो 0.9500 आउँदो रहेछ, 0.9500। यो चाहिँ टेबलबाट हेर्नु पऱ्यो हामीले, 0.9500 हेर्नु पऱ्यो हामीले यहाँ। ल 0.9500 भनेपछि यहाँ कति छ यता हेर्नु पऱ्यो 0.9500 यहाँ पर्छ नि, 0.9455 9495 र 9505 को बिचमा पर्छ होइन। 0.9495 केमा छ 1.64मा रहेछ होइन, 0404को तल भनेपछि अनि अर्को फेरि 1.65 1.64 प्लस 1.65 डिभाइड 2 गरिदिएपछि बिचको आउँछ हाम्रो। त्यो हाम्रो त्यही गरे हामी यहाँ यो भनेको 1.64 प्लस 1.65 plus 1.65 divide two गर्दाखेरि 1.645 आयो। हाम्रो टेबुलेटेड भ्यालुको यही आयो भ्यालु होइन। अब के गर्नु पऱ्यो, हामीले कम्पेरिजन गर्नु पऱ्यो। कुन कुनको कम्पेरिजन गर्नु पऱ्यो, क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु। क्यालकुलेटेड भ्यालु भनेको कति छ, 4.9 छ। टेबुलेटेड भ्यालु भनेको 1.645 छ। क्यालकुलेटेड भ्यालु त्यत्रो धेरै आयो, फरक आएन हाम्रो त एकदम धेरै आएन। यो क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा धेरै आएपछि हामीले रिजेक्ट गरिन्छ, केलाई, नल हाइपोथेसिसलाई रिजेक्ट गरिन्छ। भनेपछि सिन्स कन्क्लुजन लेखेँ मैले, since Z calculated value is greater than Z table so we reject null hypothesis as not है at 5% level of significance भनेर लेख्नु पऱ्यो। भनेपछि नल हाइपोथेसिस रिजेक्ट गर्ने भनेपछि अल्टरनेट हाइपोथेसिस एक्सेप्ट गर्नु पऱ्यो हामीले। भनेपछि के छ हाम्रो, there is significant difference between two population so there was decrease भनेपछि so observe decrease was significant भन्नु पऱ्यो। त्यही हो हाम्रो है, यसको सकियो हाम्रो, त्यही छ। अर्को हिसाब, अर्को क्वेसन नै त्यस्तै छ, एक्ज्याक्ट त्यही छ हाम्रो। यहाँ P one Q one P two P two छ, पी निकालेको छ यहाँ, पी निकालेर यो त्यही गरेछ हाम्रो, यो गरिदिनुहुन्छ, यो गरिदिनुहुन्छ, मैले अरू लेखिदिएछु। अनि लेभल अफ सिग्निफिकेन्स गरेछ, क्यालकुलेटेड भ्यालु निकालेछ, त्यही गरेछ, एक्ज्याक्ट केही फरकै छैन। यति बुझ्नुहोस् होइन, च्याप्टर टूबाट 100% मार्क्स आइहाल्छ। Thank you guys for watching है।